हामी जब पहिलो शताब्दीको मण्डलीहरूलाई हेर्छौँ, त्यो पहिलो शताब्दीको मण्डली चाहिँ यति बिघ्न बढेको छ, दो उनीहरू बीचमा सतावटका कुराहरू त्यति नै भयङ्कर थियो। उनीहरूसँग राम्रो यातायातको साधनहरू थिएन, अहिलेको जस्तो फेसिलिटिजहरू थिएन, बट स्टिल त्यो सतावटको समयकालमा पनि, त्यो लिमिटेसन्सभित्र पनि चर्च चाहिँ यति बिघ्न वृद्धि भएर गएको छ। वेरस हामी अहिलेको यो 21st सेन्चुरीमा हामी हेर्छौँ भने चर्चको वृद्धि त्यति बिघ्न भएको हामी देख्दैनौँ। किन भन्दै गर्दाखेरि चाहिँ जब हामी परमेश्वरको वचन प्रेरितको पुस्तक 2 अध्यायलाई पढ्छौँ, पहिलो शताब्दीको मण्डलीहरू चाहिँ पवित्र आत्मामा निर्भर थिए, पवित्र आत्माको अगुवाईमा चल्ने गर्थ्यो। अनि उनीहरू कसरी पवित्र आत्माले भरिए भन्दै गर्दाखेरि प्रेरितको पुस्तक 2 अध्यायको जब 1लाई पढ्छौँ यसरी भन्छ, Now when the day of Pentecost had fully come, they were all with one accord in one place. पहिलो शताब्दीको मण्डलीहरूभित्र चाहिँ एकता थियो। उनीहरू एक मन एक चित्तको भएर चाहिँ त्यो तृष्णामा उनीहरू प्रार्थना गर्थे। जसै उनीहरूले प्रार्थना गरे, पेन्टिकोस्टको दिनमा पवित्र आत्माको आगो उनीहरूमा खनियो। अनि उनीहरू जसै पवित्र आत्माले भरिए, यही पत्रुस जसले प्रभुलाई 3 चोटि इन्कार गरेको थियो, अनि पवित्र आत्माले भरिए पश्चात यही पत्रुस उभिएर प्रचार गर्दा 3000 जना मान्छेले प्रभुलाई विश्वास गरेको छ। प्रेरितको पुस्तकमा पढ्छौँ भने प्रभुले यसरी भन्नुभएको छैन, तिमीहरूको पिएचडी नसिद्ध्याएसम्म, तिमीहरूको थियोलोजी नसिद्ध्याएसम्म तिमीहरू चाहिँ यरूशलेममा पर्ख भनेर भन्नु भएन। तर उहाँले के भन्नुभयो भन्दै गर्दाखेरि पवित्र आत्माको सामर्थ्य तिमीहरूमा नआइन्जेलसम्म तिमीहरू चाहिँ यरूशलेममा पर्खिबस। अनि उनीहरू चाहिँ एक मन एक चित्तको भएर प्रार्थना गर्दै सङ्गति गर्दै यरूशलेममा पवित्र आत्माको भरपुरीलाई पर्खिरहे। जसै पवित्र आत्माले उनीहरू भरे नि उनीहरू मर्न पनि डराएको छैन। यो फर्स्ट सेन्चुरीको मण्डलीको इतिहास हो। तपाईँ अनि म पवित्र आत्माले भरिनु जरुरी छ अनि पवित्र आत्माको अगुवाईमा चल्नु जरुरी छ। जब तपाईँ अनि म पवित्र आत्माको सामर्थ्य अनि शक्तिले भरिन्छौँ, जब पवित्र आत्माको अगुवाईमा तपाईँ अनि म चल्छौँ नि, परमेश्वरले मण्डलीमा त्यसरी नै वृद्धिलाई लिएर आउनुहुनेछ। आज पेन्टिकोस्टको दिन, आज मण्डलीको स्थापना भएको दिन हो। यस कारणले गर्दाखेरि मण्डली तपाईँ अनि म पहिलो शताब्दीको मण्डली जस्तै पवित्र आत्माले भरिनु आवश्यक छ।